1-1.5 महिना भइसक्यो बाबु अस्पतालमा छ। बाबु भनेपछि मम्मी भन्छ। मैले बाबुको त हेर्न पनि पाएको छैन, जानु पनि सकेको छैन मैले। मेरो बाबुलाई केही पनि छैन।
दर्शकबिन, हामी यति बेला ब्लड क्यान्सर पीडित मनोज अधिकारीको घरमा आइपुगेका छौँ। उहाँको परिवारसँग हामी कुराकानी गर्नेछौँ, उहाँको स्वास्थ्य स्थितिको बारेमा जानकारी लिनेछौँ। नमस्कार, एउटा अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। म सुमन खनाल। आज हामी एकदमै दुःखको भिडियो लिएर तपाईँहरू सामु आइपुगेका छौँ। सम्पूर्ण विश्वभरि रहने नेपालीहरूमाझ यो भिडियो पुर्याइदिनका लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आज एकजना भाइ जो क्यान्सरबाट पीडित हुनुहुन्छ, ब्लड क्यान्सरबाट पीडित हुनुहुन्छ, मनोज अधिकारीको घरमा हामी आइपुगिसकेका छौँ। जगदम्बा मावि मडेलामा कक्षा 11मा अध्ययनरत भाइलाई चाहिँ ब्लड क्यान्सर भएको छ। उहाँको सहयोगार्थ केही रकम सङ्कलन गर्न सकिन्छ कि भन्ने उद्देश्यले आजको भिडियो हामीले निर्माण गरिरहेका छौँ। दर्शकबिन, हामी यति बेला मनोज अधिकारीको आमासँग केही कुराकानी गर्न गइरहेका छौँ।
मेरो बाबु बचोस्, मेरो बाबु। मैले जिन्दगीमा कस्तो भोगिआएँ, कस्तो तिन तिन फेरि बाबाको अपरेसन गरेँ मैले। बल्ल बल्ल बाबा टाढा उठाएँ। अहिले छोरो यस्तो भयो। मैले एक छोरो पहिल्यै फालेँ, फेरि दोस्रो फालेँ। अब म लास्ट गएको थिएँ, भगवान्ले मलाई ठग्न लाग्यो। हेर्नुहोस् दाजुभाइ हो, दिदीबहिनी हो, मेरो बाबुको साथी हो, तिमीहरू अरू कहाँबाट के गर्न सक्दैछ? मेरो केही पनि छैन। मलाई सब बाबाको आमा गइसक्यो, मेरो केही छैन। मलाई कहाँ जाने के खाने? मेरो एउटा बच्चा पछाडि हन्टु छ, ऊ अहिले यहाँ यस्तो गर्छ भनेर उ गरेर भागेको, मम्मी म खटाउन सक्दैन गरेर सब दादाको साथी आउँछ, म खटाउन सक्दैन भनेर निस्केर गइसक्यो। जसरी हुन्छ दाजुभाइ दिदीबहिनी जो साराले सहयोग गर्न जति सकिन्छ गरिदिनुहोस्। मेरो त केही पनि छैन, म के गरौँ? म 1-1.5 महिना भइसक्यो बाबु अस्पतालमा छ। बाबु भनेपछि मम्मी भन्छ। मैले बाबुको त हेर्न पनि पाएको छैन, जानु पनि सकेको छैन मैले। मेरो बाबुलाई केही पनि छैन। मामाको भरमा बसेको छ। बाबा त्यहाँ छोड्यो भने बाबा यस्तै छ, बाबा सक्दैन। मैले मामाको भरमा छोडेको छु।
अहिले हस्पिटलमा को को हुनुहुन्छ?
मेरो हस्पिटलमा ठुली मम्मी र मामा छ, कोही छैन।
हजुर,
बाबाको उयोको छोराको पछि हिँड्ने हामी बाबा आमाले जन्म दियौँ मात्रै, छोराको नि मैले बचाउन जान सक्नु पनि सकेको छैन। हेर्नु सर, मेरो छोरो जसरी हुन्छ जहाँ पुग्ने हो, जतिले हेरौँला यो भिडियो, मेरो छोरालाई सहयोग गरिदिनु होला। मेरो केही पनि उ नभइकन आज यस्तो भएको छ। धेरै छ मलाई 5 लाख रुपियाँ पहिल्यैको ऋण थियो। अहिले अब यत्रो बाबुले यस्तो भएको म कसरी बचाउन सक्ने हो? 9-9 वर्षको बच्चा पहिला बित्यो, फेरि दोस्रो बच्चा गयो, अझ भएन भनेर भगवान्ले मलाई कस्तो ठग्यो कस्तो ठग्यो। मैले के गरौँ, के गरे पनि मैले बचाउन सक्न आँटेन। जतिजना हुनुहुन्छ जसरी हुनुहुन्छ सहयोग गरिदिनु होला मेरो बाबुलाई भन्नेहरू यति मैले भन्नु छ।
कक्षा 11मा पढ्दै गरेका सानो भाइलाई यति बेला विपद परेको छ र यो विपदमा हामीले सहयोग गर्नका लागि यो भिडियो निर्माण गरिरहेका छौँ। आफ्नो साथीलाई सहयोग गर्नका लागि जगदम्बा मावि मडेलामा अध्ययनरत विद्यार्थी भाइबहिनीहरू पढाइ छोडेर साथीको उपचारका लागि रकम सङ्कलन गर्न सकिन्छ कि भनेर एउटा ब्यानर लिएर बजार बजार कार्यक्रम गर्दै रकम सङ्कलन गरिरहनु भएको छ। उहाँहरूसँग म छोटो कुराकानी गर्न चाहन्छु। एकजना नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम सबिना थारू। हामी चाहिँ स्कुल स्कुलमा पहिला गयौँ, अनि स्कुल स्कुलहरूमा गएर सरहरूसँग कन्ट्याक्ट गरेर अनि त्यसपछि विद्यार्थीहरूलाई त्यो इन्करेज गर्दै अनि त्यसरी पैसाहरू सङ्कलन गऱ्यौँ।
हजुर हजुर हजुर। तपाईँ पनि मनोज अधिकारीलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले भिडियोको तलपट्टि बैङ्क खाता नम्बरहरू प्राप्त गर्न सक्नुहुनेछ। यो बैङ्क खाता नम्बरहरूमा तपाईँले रकम सहयोग पठाउन सक्नुहुनेछ र रकम पठाउने साथीहरूको नावली हामी अर्को भिडियोमा लिएर आउनेछौँ। बेला मनोज अधिकारीको बुवासँग छौँ।
हजुर।
मनोजको क्यान्सर भयो भन्ने कुरा चाहिँ कहिले थाहा भयो?
यो तपाईँको लगभग 8-9 गतेतिर भयो हाम्रो तपाईँको भदौ एक महिना।
हजुर, ए एक महिना अगाडि।
हजुर।
अनि अहिले कस्तो छ स्थिति?
स्थिति अब ठिकै छ, डाक्टरले भनिरहेको छन्। अब डाक्टर भन्ने विश्वास मान्नै पर्छ। फेरि अब के हुन्छ र कसरी हुन्छ भन्ने कुरो थाहा छैन।
हजुर हजुर, कति पैसा जस्तो लाग्छ भन्ने डाक्टरले भनिरहेको?
डक्टरले तपाईँको 15 देखि 20 को हाराहारी हानिरहेको
हजुर, 15 देखि।
20सम्म।
अनि तपाईँ पनि बिरामी हुनुहुँदो रहेछ, बिरामी अवस्थामै छोरा पनि बिरामी हुनुहुन्छ।
हजुर,
एकचोटि यो घाउ देखाइदिनुहोस् न, के भएको अरे हजुरको?
यो मेरो ऊ भएको थियो कि मासु बढेको,
घाउ देखाउनु, माथि गर्नु, माथि गर्नु।
देखाउनु न।
मासु बढेर अपरेसन।
अपरेसन भएको होइन?
अल्सर भएर यो काटेर आन्द्रा काटेर पछि गरेको धेरै भएको।
अल्सर। एकदमै छोराको उपचारका लागि रकम जुटाउन उहाँहरू एकदमै दिनरात लागिरहनु भएको छ, तर पर्याप्त रकम भने पुगिरहेको छैन। छिटोभन्दा छिटो धेरै पैसा सङ्कलन गर्न सकेमा पक्कै पनि मनोज अधिकारीलाई बचाउन सकिन्छ र यसका लागि तपाईँले पनि साथ दिनुहुनेछ। यो भिडियोलाई धेरैभन्दा धेरै नेपाली सामु पुर्याइदिन म अनुरोध गर्छु। यति बेला भिडियो हेरिरहनुभएका दर्शकहरूलाई तपाईँको साथीका लागि सहयोग गर्नका लागि के भन्न चाहनुहुन्छ?
यति बेला जतिजनाले पनि विदेशबाट यो भिडियो हेरिरहनु भएको छ, म हजुरहरूलाई यो भन्न चाहन्छु कि हाम्रो साथीलाई मनोज अधिकारीलाई हजुरहरूले सहयोग गरिदिनुहोस्। अनि हामीले जुन रकमहरू जुटाइरहेका छौँ यो चाहिँ हामीले एकदमै थोरै मात्रामा उठाएका छौँ। अनि त्यसको लागि चाहिँ तपाईँहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरूले हामीलाई सहयोग गरिदिनु।
सबैलाई नमस्कार छ। मेरो साला मनोज अधिकारीलाई जब हामीलाई थाहै थिएन त्यो ब्लड क्यान्सर भन्ने, यो पहिला पहिला भन्नुहुन्थ्यो उहाँले। अब यहाँ नजिक हामी उहाँसँग मेरो साह्रै मन मिल्थ्यो। उनले मेरो घुँडा दुख्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यो के भयो को होला भनेर हामीले औषधि गर्न पठायौँ। हामीले यहाँ सिटामोल खाने गर्थ्यौँ, त्यो खालि त्यत्तिकै होला। अब अर्को पहिला पुराना पाका पुरानाहरूले भन्ने गर्थे यो रागन हो के हो के हो भन्ने कुरा गर्दै थियो। त्यति गर्दा गर्दै पनि उहाँहरू मेरो साला हो, मेरो भाइ र ऊ मनोज अधिकारी सँगै एउटै क्लासमा पढ्थे र तिनी दुईटाको राम्रो नम्बर ल्याएर अहिले एसएससी दिएर 11मा मडेला जगदम्बा माविमा भर्ना भएका छन्। उनी एकदम समाजमा पनि एक मिलनसार, एकदम कर्तव्य, आफ्नो सानालाई माया गर्ने, ठुलालाई आदर गर्ने त्यस्तो किसिमको उनी विद्यार्थी थिए। तिनी हामीले देख्ने गर्छौँ समाजमा को राम्रो छ को नराम्रो छ। साँच्चीकै रूपमा अब पीडा समस्या सबैलाई आउने रहेछ। त्यसै क्रममा उहाँको घरमा पनि हामीले देख्ने गरेका छौँ, उहाँलाई साह्रै पीडा छ। पीडा कसरी छ भन्नुहुन्छ भने हामी हिजोका दिनहरूमा हामीले देखेका छौँ, उहाँको बुवा हुनुहुन्छ, उहाँको बुवाको पहिला जेठो छोरा थियो, जेठो छोरा बितेको थियो। त्यही क्रममा अर्को एउटा छोरा बितेको थियो। त्यसै सिलसिलामा उहाँको एउटा पुलबाट लोटेर उहाँको कम्मरको पनि समस्या छ। अहिले पनि अलि हिँड्न राम्रोसँग उठेर जुरुक्क अरू जस्तै हामी जस्तै गरेर हिँड्न सक्नुहुन्न। त्यसै सँगसँगै त्यसको पछि आएर उहाँलाई पेटको अल्सर भएर आन्द्रा काटेर फालेर 4 वर्षसम्म एउटा दिशा पेटबाटै आउने अवस्था देखियो। त्यो पीडा सँगसँगै थियो। त्यस उहाँलाई पनि उपचार गर्न धेरै सबैले सहयोग गरेर जग्गा बिक्री गरेर अलिअलि भएको जग्गा पनि त्यसैमा बिक्री गरेर अहिलेसम्म उहाँको नाममा 5-6 लाख रुपियाँ ऋण छ। अब हामीले देखेका छौँ फर्स्टमै त्यो अब हामी नेपालगञ्ज जानुहोस् चेक गराउनुहोस् भनेर चेक गराउने क्रममा त्यो ब्लड क्यान्सर छ, त्यो सम्भावना छ भनेर देखिसकेपछि उसले ऊ विद्यार्थी हो, उसलाई थाहा थियो। उसले के भन्यो भन्दाखेरिमा मलाई ब्लड क्यान्सर भइसक्यो, मलाई उपचार नगराउनुहोस्, मलाई मर्न दिनुहोस् भनेर भन्दै थियो। तर हामी समाजको हामी छरछिमेकी भएको औचित्य भएन, म पनि भिनाजु हुँ भनेर तत्कालै थाहा हुँदा बित्तिकै भरतपुर क्यान्सर हस्पिटलमा लगियो। लगिसकेपछि त्यहाँ उपचार को क्रममा अब हामीले त्यतिखेर लग्ने अब 20-25 लाख रुपियाँ खर्च लाग्छ भनेर डाक्टरको कुरा आयो। यहाँ हामीसँग 20-25 रुपियाँ समेत पनि थिएन। अब के गर्ने, हामी छिमेकी पहिलो कुरा त अब विद्यार्थीसँग पनि कन्ट्याक्ट गर्नुपर्छ भन्ने हामीलाई थाहा थिएन, अरू कसैसँग पनि थाहा थिएन। हामी अब आफ्ना छिमेकी आफन्त जो जो छौँ उनीहरूले हामीले अब 60-70 हजार 1 लाखसम्म कसैले 10,000 कसैले 5,000 दिएर असुली गरेर दियौँ। त्यसै क्रममा मैले पनि 10,000 रुपियाँ उहाँलाई मेरो सालाको लागि को उपचारको लागि मैले सहयोग गरेको छु। त्यसै गरी अब देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ सबैलाई त्यो मैले जसरी 10,000, मेरो आर्थिक स्थिति पनि कमजोर छ, उहाँको आर्थिक स्थिति पनि कमजोर छ। उहाँले भोलि उहाँले बाँच्नुभयो भने नयाँ जीवन पाउनुभयो भने त्यस्तै मलाई 10,000 होइन 50,000 पनि उहाँले सहयोग गर्न सक्नुहुन्छ। त्यसै गरी अब दुःख चाहिँ बाँडेर घट्छ, सुख बाँडेर भने बढ्छ भने जस्तै गरी अब हामीलाई दुःख परेको छ, पीडा परेको छ, त्यो पीडालाई कसरी बाँड्न सकिन्छ, सबैले आफ्नो ठाउँबाट सानो सहयोगले तपाईँको ठुलो सहयोग मिल्नेछ।